प्रवेश पाउनुपर्छ। सरकारी कामकाजको भाषा अन्तर्गत चाहिँ हैन, अब लोकसेवाको अथवा चाहिँ नि अरू अरू अड्डा अदालतहरू पनि त्यही भित्र पर्छ। सबै कुराहरू प्रशासनिक कामहरूमा प्रयोग हुनुपर्छ भन्ने कुरा हो। मूलत यो तिनवटा प्रयोग क्षेत्रहरूमा त्यो भाषाले चाहिँ प्रवेश पाउनुपर्छ भन्ने कुरा हो है। अब यो कुरा गरिरहँदाखेरि अब तपाईँहरूको चाहिँ अब भर्खर शिक्षामा प्रवेश गर्दै गरिरहेको भन्ने यहाँ त्यो कुरा चाहिँ नि त्यो मात्रै डकुमेन्टेसन होइन। डकुमेन्टेसन अन्तर्गत चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूले डकुमेन्ट्री बनाउन सक्नुहुन्छ है। लाइभली चाहिँ नि जस्तै अहिलेको यङ जेनेरेसनले भन्दा बुढापाकाहरूले मजासँगले चाहिँ नि हैन भाषा बोल्न सक्नुहुन्छ। कुनै नेचुरल सेटिङ दिएर, कुनै सिचुएसन दिएर चाहिँ संवाद गर्न लगाएर, खास गरिकन डकुमेन्टेसन चाहिँ नेचुरल सेटिङमा गर्दाखेरि चाहिँ जुन तपाईँहरूले कल्चरल जुन रिचुअलहरू गर्नुहुन्छ, रिचुअल पर्फर्मेन्सहरू गर्नुहुन्छ, सांस्कृतिक अनुष्ठानहरू गर्नुहुन्छ हैन, त्यो बेलाको त्यसलाई अब मुन्दुम अन्तर्गत, मुन्दुमको डकुमेन्टेसन अन्तर्गत पनि हामीले त्यसलाई लिन सक्छौँ। तर भाषाको पर्सपेक्टिभबाट पनि त्यो चाहिँ महत्त्वपूर्ण काम हो। त्यसरी पनि हामीले डकुमेन्ट्रीहरू गरेर अथवा चाहिँ लाइभली उनीहरूलाई चाहिँ नि बोल्न लगाएर अथवा चाहिँ नि कुनै स्वाभाविक परिवेशमा चाहिँ नि हामीले आर्काइभिङ गर्न सकिन्छ। र त्यो सँगसँगै चाहिँ नि अनौपचारिक शिक्षाका लागि पनि है, जसले यो बायुङ भाषा बोल्न सक्नुहुन्न अथवा चाहिँ नि बायुङ भाषा चाहिँ नि बिर्सिनु भएको छ, उहाँहरूको लागि पनि तपाईँहरूले टार्गेट गरेर है, उहाँहरूलाई पनि लक्षित गरेर तपाईँहरूले अनौपचारिक खालको चाहिँ नि पाठ्यपुस्तकहरू अथवा चाहिँ टिचिङ मटेरियल्सहरू, पाठ्य सामग्रीहरू तपाईँहरूले निर्माण गर्न सक्नुहुन्छ। र अर्को चाहिँ नि शब्दकोशहरू निर्माण गर्न सक्नुहुन्छ। शब्दकोशका भेराइटिजहरू थुप्रो छ, थुप्रै खालका चाहिँ नि शब्दकोशहरू निर्माण गर्न सकिन्छ। किराँत राई, चामलिङ, खाम्बा तिम्ले, चामलिङभित्र त थुप्रै छ शब्दकोशहरू, त्यही पनि अहिले एउटा महत्त्वपूर्ण काम चाहिँ हुँदैछ, बृहत चामलिङ शब्दकोश, जुन चाहिँ पञ्चवर्षीय योजना अन्तर्गत काम भइरहेको छ। लगभग अहिले चाहिँ 12-13 हजार शब्द चाहिँ सङ्कलन भइसकेका छ। किराँती भाषामा त्यति धेरै शब्द चाहिँ कलेक्सन भएको मलाई सम्झनामा छैन। त्यसो हुँदाखेरि बृहत र अब 5 वर्षीय योजना त्यस्तै खालको चाहिँ नि स्रोतहरू पहिचान गरेर त्यही हिसाबले चाहिँ व्यवस्थापन गर्ने गरी त्यो परियोजना अगाडि बढिरहेको छ। त्यो चाहिँ बृहत भयो। र त्यति मात्रै होइन, विभिन्न खालका चाहिँ शब्दकोशहरू तपाईँहरूले निर्माण गर्न सक्नुहुन्छ। अर्को चाहिँ व्याकरण, व्याकरण पनि त निर्माण गर्न सक्नुहुन्छ। के हो त भन्दाखेरि एउटा यो संस्थाको आफ्नो चाहिँ नि मेन पावर नहोला होइन, दक्ष व्यक्ति नहोला, प्राविधिक नहोला, तर पनि तपाईँहरूले इनिसिएसन गर्नुभयो भने, आर्थिक रूपमा स्रोत व्यवस्थापन गर्न सक्नुभयो भने होइन, प्राविधिक हिसाबले चाहिँ नि सहयोग गर्ने व्यक्तिहरू पाउन सकिन्छ। त्यसरी पनि तपाईँहरूले चाहिँ नि गर्नुहोस्। मैले यो सबै कुरा किन जोड दिइराखेको छु भन्दाखेरि तपाईँहरूको भाषा जुन थ्रेटेन है, यो थ्रेट, अन्डर थ्रेट चाहिँ परिसकेको छ। त्यसो हुँदाखेरि तपाईँहरूले जतिभन्दा जति बढी चाहिँ नि तपाईँहरूले डकुमेन्टेसन गर्न सक्नुहुन्छ, भोलिका पुस्तालाई त्यो चाहिँ नासो हुनेछ। भोलिको सन्ततिका लागि तपाईँहरूले साँची दिएको त्यो ठुलो सम्पत्ति हुनेछ है। त्यसो हुँदाखेरि तपाईँहरूले डकुमेन्टेसन अन्तर्गत थुप्रै काम गर्न सक्नुहुन्छ। व्याकरण निर्माण, व्याकरणका भेराइटिजहरू छन् है, त्यसो हुँदाखेरि यो गर्न सक्नुहुन्छ। र यो कुरा गरिरहँदाखेरि म विश्वविद्यालयमा पढाइरहेको छु, त्यो हिसाबले पनि मलाई लाग्छ तपाईँहरूको चाहिँ नि संस्थाबाट पहल गरेर कोही न कोही चाहिँ नि व्यक्तिलाई तपाईँहरूले चाहिँ नि पढ्नको लागि उत्प्रेरित गर्नुभयो भने त्यो भोलि तपाईँहरूको लागि ठुलो म्यान पावर हुनसक्छ है। अहिलेको यो सत्रको कुरा गर्नुहुन्छ भने आज कति 30 गते भइसक्यो, यो साउन मसान्तसम्म चाहिँ थियो।
अब अर्को वर्ष मात्रै खुल्छ, नभए साउन 30 गतेसम्म चाहिँ यो एडमिसन फर्म भर्ने चाहिँ समय थियो, यो भर्किसक्यो, अर्को साल होला। तपाईँहरूले पनि सोच्नुहोस् के छ भन्दाखेरि यो डकुमेन्टेसन मात्रै होइन, थुप्रै भाषाको कामहरू गर्नका निम्ति पनि हामीले लिङ्ग्विस्टहरू जन्माउन जरुरी छ। लिङ्ग्विस्टहरू चाहिँ नि उत्पादन गर्नुपर्छ। किराँती भाषामा यति यति मान्छे म्यानपावरहरू चाहिएको छ होइन। अब बायुङ भाषामा काम गर्नको लागि तपाईँहरूले चाहिँ नि कसै न कसैलाई चाहिँ उत्प्रेरित गर्नुभयो भने भोलि ठुलो तपाईँहरूको लागि चाहिँ नि सम्पत्ति हुन्छ। र एलिजिबलको कुरा गर्छु, त्यो भनेको के हो भने जुनै विषयमा ब्याचलर्स डिग्री गरेको व्यक्तिले पढ्न पाउँछ। यो विषय त्यो विषय भन्ने छैन। प्रिफरेबल के छ भन्दाखेरि इङ्ग्लिस पढेर आएको मान्छेको लागि अलिकति बढी त्यहाँ सजिलो हुन्छ अरू अरू विषयबाट आएको भन्दा अङ्ग्रेजीबाट आएकोलाई, किनभने त्यहाँ पढाउने मिडियम चाहिँ इङ्ग्लिसमा छ, परीक्षाको माध्यम पनि अब सबै इङ्ग्लिसमा भएको कारणले गर्दाखेरि अलिकति इङ्ग्लिसमा चाहिँ मेहनत गर्न पर्ने हुन्छ। बाँकी त्यस्तो केही त्यस्तो गाह्रो छैन। पढ्नको लागि चाहिँ ब्याचलर्स डिग्री जुनै विषयमा गरेको भए पनि हुन्छ। सोच्नुहोस्, म यहीँ के अरे यहाँबाट चाहिँ नि हाम्रो सुम्निखिमको अध्यक्ष मार्फत यहाँहरूलाई मैले अनुरोध गरेँ, एकजना कोही न कोही कसै न कसैलाई तपाईँहरूले पढाउनुहोस्, त्यो भोलि तपाईँहरूको लागि चाहिँ एसेट हुन्छ है। र यो लोपोन्मुख भाषाहरूको हकमा चाहिँ तिनवटा कुरा गर्नुपर्ने हुन्छ, संरक्षण, सम्वर्धन र विकास है। लोपोन्मुख अल्पसङ्ख्यक भाषाहरूको हकमा चाहिँ नि यो पोलिसी निर्माण गर्दाखेरि संरक्षण कसरी गर्ने, त्यसपछि सम्वर्धन कसरी गर्ने र विकास कसरी गर्ने भन्ने कुरा, यो तिनवटा कुरालाई मूल आधार मान्नुपर्छ। संरक्षण भनेको चाहिँ के हो भने कुनै पनि भाषाको संरक्षण गर्नु भनेको चाहिँ त्यो भाषा बोल्नु हो। भाषाको संरक्षण चाहिँ बोलेर मात्रै हुन्छ। तपाईँले जति बोल्नुहुन्छ परिवारमा हैन, अनि त्यसपछिबाट चाहिँ नि वरिपरि छरछिमेकसँग तपाईँले जति बढी बोल्न सक्नुहुन्छ, केटाकेटीसँग तपाईँले जति बढी बोल्न सक्नुहुन्छ, यहीँ पनि तपाईँहरू यो भेलामा एकअर्काको बिचमा चाहिँ नि कुराकानी हुँदाखेरि तपाईँहरूले कति बोल्न सक्नुहुन्छ। संरक्षणको मापन भनेको चाहिँ बोल्नु हो। भाषाको संरक्षण चाहिँ बोलेर मात्रै हुन्छ। अब सम्वर्धन अन्तर्गत चाहिँ डकुमेन्टेसन हो। अघि मैले जे कुरा भने संरक्षण बोलेर हुन्छ अथवा बोल्नुपर्छ संरक्षणको लागि। सम्वर्धन भनेको डकुमेन्टेसन हो है। डकुमेन्टेसन भनेको चाहिँ नेपालीमा अभिलेखीकरण भनेर भन्छ, अङ्ग्रेजीभन्दा गाह्रो छ होइन त त्यो शब्द, नेपाली बुझ्न गाह्रो छ। सम्वर्धन अन्तर्गत चाहिँ अघि मैले जे जे भने डकुमेन्ट्री बनाएर, अनौपचारिक चाहिँ नि पाठ्य सामग्रीहरू बनाएर, त्यसपछिबाट चाहिँ नि शब्दकोश, व्याकरण लगायत थुप्रै कामहरू चाहिँ हामीले गर्न सक्छौँ। त्यो चाहिँ सम्वर्धन अन्तर्गत हो। त्यसपछि विकास। विकास चाहिँ त्यो भाषाको प्रयोग क्षेत्रको विस्तार हो है। विकास भनेको चाहिँ त्यो भाषाको प्रयोग विस्तार कुन हदसम्म हुन्छ भन्ने कुरालाई बुझ्नुपर्छ। र प्रयोग क्षेत्रको विस्तार चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ मूलत तीन तरिकाले हुन्छ। एउटा शिक्षामा प्रयोग गर्न पर्यो है, शिक्षामा प्रयोग गर्न पर्यो। दोस्रो चाहिँ सञ्चारमा प्रयोग गर्न पर्यो, प्रयोग पाउनु पर्यो। अर्को चाहिँ के हो त भन्दाखेरि सरकारी कामकाज हुन्छ। उदाहरणको लागि संस्कृत भाषा। संस्कृत भाषा चाहिँ एक्सटिङ्क्ट ल्याङ्ग्वेज होइन, संस्कृत भाषा लोप भएको भाषा होइन। हेर्नुहोस् है, संस्कृत भाषा चाहिँ डेड ल्याङ्ग्वेज, मृत भाषा हो। त्यो भाषाको वक्ता छैन, तर त्यो भाषाको डकुमेन्टेसन हेर्दाखेरि यति समृद्ध छ
पुरानो।
होइन। धार्मिक ग्रन्थहरू, वेद पुराणदेखि लिएर सारा कुराहरू चाहिँ संस्कृत भाषामा लेखिएको छ। त्यो हिसाबले यति समृद्ध छ, शब्दकोश त्यही ढङ्गले बनेको छ, व्याकरण त्यही ढङ्गले बनेको छ, त्यस कारणले त्यसलाई रिभाइभ गर्न सकिन्छ। र डकुमेन्टेसन राम्रो भएको भाषाहरूलाई चाहिँ रिभाइभ गरिएका थुप्रै चाहिँ भाषाहरू छन्। तपाईँहरूले सुन्नुभएको होला हिब्रू भाषा इजरायलमा बोलिने अहिले बोलिन्छ, जबकि त्यो भाषा चाहिँ झन्डै झन्डै 200 वर्षसम्म बोलिएको थिएन। त्यो पहिले मृत भइसकेको भाषा, तर त्यो भाषामा यो मुस्लिमहरूको जुन यो धर्म ग्रन्थहरू छ त्यो भाषामा लेखिएको रहेछ र त्यो भाषालाई पछि रिभाइभ गरेर अहिले इजरायलमा चाहिँ अफिसियल ल्याङ्ग्वेजको रूपमा स्थापित गरिएको छ। ल हेर्नुहोस् त, हो यही सन्दर्भमा अथवा यही सिनारियोमा हामीले हाम्रो भाषाहरूको बारेमा छलफल गर्न पर्छ। अब हाम्रो भाषा डेड ल्याङ्ग्वेज, हाम्रो भाषा मृत भयो, हाम्रो भाषा सकियो भने डेड ल्याङ्ग्वेजको क्याटेगोरी अन्तर्गत नपर्न सक्छ। त्यसो हुँदाखेरि हाम्रो भाषा लोप भयो भनेदेखि त एक्सटिङ्क्ट अन्तर्गत पर्छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ हाम्रो दायित्व के हो त भन्दाखेरि अहिले पनि बायुङ भाषा राम्रो तरिकाले बोलिन्छ। मलाई थाहा छैन कुन कुन पुस्ताले बोल्नुहुन्छ, तर अब यो थ्रिटेन अन्तर्गत हेर्दाखेरि चाहिँ नि केटाकेटीहरूले बोल्न छाडेको अवस्थालाई चाहिँ नि आधार मान्ने गरिन्छ है। केटाकेटीहरूले चाहिँ नेपाली भाषामा पुरै सिफ्ट भएको स्थिति हो भने त्यो भाषा चाहिँ सबल भाषा अन्तर्गत पर्दैन। त्यसो हुँदाखेरि पुरै थ्रेट छ है, खतराको घन्टी लागेको छ। त्यसो हुँदाखेरि बायुङ जस्ता नेपालमा जति पनि किराँती भाषाहरू छन्, किराँती भाषाको मात्रै म कुरा गर्दिनँ, नेपालमा जति पनि अल्पसङ्ख्यक भाषाहरू छन्, लोपोन्मुख अवस्थामा चाहिँ पुगेका भाषाहरू छन्, सङ्कटापन्न अवस्थामा पुगेका भाषाहरू छन्, ती भाषाहरूको चाहिँ पहिलो दायित्व है, त्यो राज्यको दायित्व होला, विश्वविद्यालयको दायित्व होला, अथवा चाहिँ नि सम्बन्धित भाषिक समुदायको दायित्व होला, त्यो चाहिँ के हो त भन्दाखेरि डकुमेन्टेसन र आर्काइभिङ गर्नै पर्छ। त्यसो भएको हुनाले मलाई लाग्छ बायुङको कुरा गरौँ। अब यहाँ बाहिङ नामबाट पाठ्यक्रम र वर्णमाला निर्माण भइसकेको अवस्था छ। अब यो अलिकति यहाँ यो थोरै यहाँ जानकारी गराउनु भएको छ। अब यो बाहिर पनि आएको कुरा खास गरिकन अब यो समुदाय, सम्बन्धित समुदायकै यो छलफलको विषय हो। अब यो बाहिङ र बायुङ दुईटा जुन शब्दावली अहिले चाहिँ नि यो दुईटा चाहिँ कुन चाहिँ मौलिक हो भन्ने विषयमा पनि तपाईँहरूले छलफल गरिराख्नु भएको छ। अगाडि एउटा चाहिँ नि अस्तित्वमा रहेको संस्था पनि छ बाहिङ मुलुखिम भनेर, र यो दोस्रो चाहिँ नि बायुङ किराँत बायुङ राई सुम्निखिम जुन भर्खरै चाहिँ यो संस्था चाहिँ नि स्थापित भएको छ। अब यसमा चाहिँ के छ भन्दाखेरि अब मलाई लाग्ने कुरा है, अब यो के हो कसो हो भन्ने कुरा त अब यहाँहरूले चाहिँ नि आन्तरिक हिसाबले बसेर छलफल गरेर टुङ्ग्याउने कुरा हो, तर भाषा विज्ञानको दृष्टिकोणले चाहिँ नि के हुन सक्ला भनेर मैले खालि यसो एउटा प्रेडिक्सन गर्न सक्ने मात्रै कुरा हुन सक्ला यहाँ, अथवा केही कुराहरू म राख्ला यहाँनिर। तर मलाई के लाग्छ भन्दाखेरि तपाईँहरूले यो डकुमेन्टेसन अन्तर्गत चाहिँ यो पाठ्यक्रम यदि अलरेडी निर्माण भइसकेको छ भनेदेखि त्यो कन्टेन्ट त लगभग उस्तै हो, किनभने करिकुलम डेभलपमेन्ट सेन्टरले, पाठ्यक्रम विकास केन्द्रले जुन निर्देशिका तयार गरेको छ त्यसलाई फलो गरेर निर्माण गरिएको छ भने धेरै त्यसमा चाहिँ नि अन्तर नहोला। तर तपाईँको भाषामै केही अलिकति फरक छ भने अथवा भाषिका नै हो भनेदेखि चाहिँ फेरि छलफल गर्नुपर्ने हुन्छ हैन। अब सोलुमा बोलिने भाषा र ओखलढुङ्गामा बोलिने बायुङ भाषामा केही फरकै छ भनेदेखि त त्यो फरक तरिकाले पनि हामी अप्रोच गर्न सक्छौँ भनेको फरक फरक पाठ्यक्रम निर्माण गर्न पनि सकिन्छ। अहिलेको संविधानले दिएको सुविधा, अहिलेको चाहिँ नि प्रावधानले के भन्छ भनेदेखि हैन, हरेक स्थानीय तहलाई सम्बन्धित स्थानीय तहको चाहिँ भाषा, कला, संस्कृतिको संरक्षण, सम्वर्धन गर्ने त्यो अधिकार चाहिँ नि प्रत्यायोजन गरेको छ। त्यो हिसाबले गर्दाखेरि एउटा स्थानीय तहमा हैन, स्थानीय त्यहाँ जुन भाषा बोलिन्छ त्यसलाई केन्द्रित गरेर मात्रै पनि पाठ्यक्रम बनाउन सकिन्छ, त्यो सुविधा दिएको छ है। अर्को चाहिँ त्योभन्दा माथिल्लो लेयर भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यसको लागि चाहिँ प्रदेशसँग समन्वय गरेर एउटा यो शिक्षा हेर्ने एउटा समिति छ, त्यो समितिसँग चाहिँ स्वीकृत लियो भने प्रदेशभरि एउटै पाठ्यक्रम चलाउन सकिन्छ, त्यो अर्को चाहिँ प्रावधान छ। र अर्को चाहिँ यदि पाठ्यक्रम विकास केन्द्रबाट हामीले पाठ्यपुस्तक निर्माण गरेर यहीँबाट चाहिँ नि हामीले पब्लिस गर्न सक्यौँ भने चाहिँ नेपालभरि है, नेपालको जुनसुकै कुनामा पनि हामीले त्यो बायुङ पाठ्यपुस्तक पाठ्यक्रम चाहिँ पठन पाठन गर्न सकिन्छ। त्यसो हुँदाखेरि तिनवटा लेयरबाट छलफल गर्न सकिन्छ है। एउटा चाहिँ सम्बन्धित जुन गाउँपालिका हो, स्थानीय तह हो, उसैले त्यही गाउँपालिकाभित्रै पठन पाठन गर्ने गरी आफैले स्रोत साधन व्यवस्थापन गरेर विज्ञ को सहयोगमा चाहिँ उसले पाठ्यक्रम पाठ्यपुस्तक निर्माण गरेर त्यहीँ लागू गर्न सक्छ, त्यहीँ पनि लागू गर्न सक्छ। एउटा यो मोडालिटीमा पनि जान सकिन्छ। मलाई थाहा छैन यो तपाईँहरूको चाहिँ कतिवटा भाषिका छ त्यो नहेरिकन भन्न सकिँदैन, तर अब केही अध्ययनहरूले चाहिँ नि देखाएको छ है भाषिका छ भनेर, तर कुन लेभलको छ भन्ने कुरा केही शब्दहरूमै मात्रै छ फरक भनेदेखि त हामीले यो कुरा गरिरहँदाखेरि के पनि भुल्न हुँदैन भने पालिकै पछि फेरि पाठ्यपुस्तक निर्माण गर्दाखेरि चाहिँ त्यसले भोलि चाहिँ त्यो फुटको अथवा विभाजनको रेखा त्यसले चाहिँ कोर्दै जाने हो कि भन्ने पनि हैन, त्यो त्रास अथवा त्यो भय देखिन्छ। त्यसो हुँदाखेरि त्यो कुरालाई पनि ख्याल गर्दै भरिसक्दै एउटै पाठ्यक्रम निर्माण गरेर अगाडि जानुपर्ने हुनसक्छ। अब मलाई लाग्छ तपाईँहरूको अलिकति बढी सैद्धान्तिक बहस चाहिँ बायुङ र बाहिङमा भइरहेको कारणले गर्दाखेरि हैन, अब यो चाहिँ मलाई लाग्छ अब प्रयास त गरिराख्नु भएको छ होला हैन, प्रयत्न भइराखेकै होला। संस्था अब छुट्टा छुट्टै दुईटा आफ्नो ठाउँमा स्थापित भइसकेका छ, अस्तित्वमा छ, त्यही पनि सहकार्य गर्ने अथवा एकताको लागि चाहिँ नि बाटो ढोका त बन्द भइसकेका छैन होला। त्यसो हुँदाखेरि अब संवाद गर्दै जाने, सहकार्य गर्न सकिने कुरामा सहकार्य गर्दै जाने होला भन्ने मलाई लाग्छ। त्यसो हुँदाखेरि यदि अगाडि नै बढेको छ भने मलाई लाग्छ अब डकुमेन्टेसन अन्तर्गत पाठ्यक्रम पाठ्यपुस्तक मात्रै होइन, थुप्रै काम गर्न सकिन्छ। त्यसो हुँदाखेरि मलाई लाग्छ तपाईँहरूले अन्य कामहरू पनि गर्न सक्नुहुन्छ। सुम्निखिमले गर्न सक्ने जस्तो डकुमेन्टेसन अन्तर्गत हामी चाहिँ के बुझ्छौँ भन्दाखेरि प्रिन्टेड फर्ममा है, वक्तासँग चाहिँ डाटा लिने अनि त्यसलाई प्रिन्ट फर्ममा निकाल्ने, त्यति मात्रै डकुमेन्टेसनको परिभाषाभित्र पर्दैन। अथवा।